अब पछिल्लो घटनाक्रमलाई लिएर जसरी केपी ओली, रमेश लेखकलाई चाहिँ गिरफ्तारी गरियो होइन, अनि जसरी अहिले अनुसन्धानको लागि म्याद थप गरेर पनि अनुसन्धान गरिरहेको अवस्था छ। अब यही विषयलाई लिएर हर्क साम्पाङज्यूले चाहिँ, श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ 23 गतेको घटनालाई मात्रै होइन, 24 गतेको घटनालाई पनि सरकारले उत्तिकै महत्त्व राखेर कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ होइन। 23लाई मात्रै गर्ने, 24 गतेलाई नगर्ने हो भने त्यो सरकारले प्रतिशोध साधेकै अवस्था देखिन्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि दिनुभयो सोसियल मिडियामा। उहाँले चाहिँ फेसबुक वालमा पनि त्यस्ता खालका धारणाहरू राख्नुभयो स्टेटस मार्फत होइन। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो स्वाभाविक रूपले अब अभिभावक भएकोले गर्दाखेरि मलाई चाहिँ एक नम्बरमा चाहिँ तत्कालीन सरकार नै दोषी हो, उसले छानबिन गर्नुपर्छ नै होइन। त्यो छानबिन पनि गरिराखेको अवस्था छ दिनौँ होइन, प्रक्रियामा गइरहेछ धेरै कुराहरू। अब जसमा चाहिँ श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ अब त्यस जेनजी आन्दोलनको दोषीलाई पनि समाउनुपर्छ, नत्र भने चाहिँ पक्राउनुपर्छ, पक्राउ गर्नुपर्छ, कारवाही अघि बढाउनुपर्छ भन्ने जुन अभिव्यक्ति आइरहेको छ, निश्चय नै यो जेनजी आन्दोलन भड्काउने र जेनजी आन्दोलन गर्ने जुन दोषी छ, जेनजी आन्दोलनको मुख्य दोषीहरू जुन छ यो तोडफोडमा उत्रिएका उनीहरू त प्रमाण नै पक्राउ पर्छ होइन। अब त्यो पक्राउ पर्छ भन्ने चाहिँ जायज हो मलाई लाग्छ होइन, किनभने त्यहाँ अस्वाभाविक गतिविधि गरेकोहरूलाई जो कोहीले पनि कारवाही गर्नुपर्छ।
हो, जसले सिंहदरबार जलायो, न्यायालय जलायो, अड्डा अदालत जलाए, देशका सम्पदाहरू जलाए होइन, यी जति पनि राष्ट्रका सम्पत्तिहरू दोहन गर्ने, जलाउने होइन, गोली हान्नु उक्साउनेलाई पनि कारवाही हुनुपर्छ र आन्दोलनमा उत्तेजना फैलाएर आन्दोलन गर्न उक्साउनेहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने ढङ्गबाट उहाँले बोलेको बोलेकै हुनुहुन्छ होइन।
जलायो, न्याय जलायो, जेनजीको नाममा जति पनि छ। हजुर,
यो अभिव्यक्ति दिएका कारण अहिले उहाँ विवादित पनि हुनुहुन्छ, सामाजिक सञ्जालमा उहाँलाई धेरै गाली पनि गरिरहेका छन् कि।
अब मलाई चाहिँ एक र दुई नम्बर, एक नम्बरमा अब तत्कालीन सरकार, दोस्रोमा जो राष्ट्रलाई क्षति पुग्ने खालको गतिविधि गर्ने जेनजीको एउटा पाटो छ, उसलाई पनि छानबिन नगरी चाहिँ यो सरकारले छोड्दैन मलाई लाग्छ होइन, छानबिन गर्छ। तर पहिलो नम्बरमा त मुख्य दोषी अभिभावकलाई कारवाही गर्छ भन्ने मलाई लागेको छ। यो हर्क साम्पाङले अभिव्यक्ति दिनुभएको
जायज, उचित, अनुचित?
जायज नै जायज लाग्छ, तर अब यसमा छानबिन भएन भने भन्ने हो के हर्क साम्पाङज्यूले चाहिँ। अब अहिले नै अब गर्नुपर्छ गर्नुपर्छ भन्दा पनि अब प्रक्रियामा जाँदैछ र तत्कालीन सरकारले भनेछ कारवाहीको प्रक्रिया चाहिँ दुई किस्तामा हुन्छ भन्ने पनि तपाईँलाई पनि जानकारी भयो होला र मिडिया, हरेक मिडियाहरूबाट पनि बाहिर सामाजिक सञ्जालमा पनि देखिरहन्छ। अब एकैपटकमा त सबै सम्भव हुँदैन नि त, किनभने ऱ्याङ्किङको पनि कुरा छ यहाँ मुख्य र अब दोस्रो स्टेपको। अब किनभने तत्कालीन सरकारमा हुँदा त्यो घटना भयो, एक नम्बर भयो, अब त्यो घटना गराउने दुई नम्बरमा हो, त्यसले गर्दाखेरि त्यो प्रक्रियामा जाला। हर्क साम्पाङले भनेको कुरो पनि जायज छ, तर यो अब स्टेप वाइज हुन्छ। यदि स्टेप वाइज तरिकाले कारवाही अघि बढेन भने चाहिँ हर्क साम्पाङज्यूले यो भन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यदि सरकारले सबै घटनाका दोषीहरूलाई कारवाही गरेन भने अहिलेको जुन गिरफ्तारी छ, अहिलेको जुन कारवाही छ, त्यो प्रतिशोध हो भन्न सुहाउँछ त्यो बेला?
यदि कारवाही गरेन भने प्रतिशोध हो भन्न सुहाउँछ, तर अहिले प्रतिशोध हो भन्न चाहिँ मलाई चाहिँ उचित लाग्दैन।
जेनजी आन्दोलन गर्न उक्साउने, देशका सम्पदा जलाउने होइन, नष्ट गर्नेहरूलाई पनि कारवाही गरेन भने प्रतिशोध हो भन्न सुहाउँछ त्यो बेला चाहिँ।
सुहाउँछ, त्यो बेला चाहिँ सुहाउँछ, बेला भएको छैन।
तर अहिले नै कमेन्ट गर्ने बेला भएको छैन होइन।
किनभने यहाँ त ए ग्रेड, ए र बी हामीले मूल्याङ्कन एक नम्बर र दुई नम्बर गर्दाखेरि ए र बी गर्दा जे गर्दा पनि होइन, पहिलो नम्बर त मुख्य दोषी गर्नु पऱ्यो नि त। अब दोस्रो त्यो स्टेपमा ल्याउनुको लागि जुन उक्साउने त्यो प्रक्रियामा लाग्ने चाहिँ कारवाही गर्नुपर्छ। त्यसले गर्दा स्टेप वाइज गर्दाखेरि यो सम्भव छ। अब तपाईँले भने जस्तो अब यो त्यो दोस्रो स्टेपमा जेनजीमा जति पनि राष्ट्रलाई क्षति पुग्ने खालको गतिविधि गर्ने जेनजीको जुन गतिविधिहरू छ त्यसलाई कारवाही गरेन भने चाहिँ हामीले भन्न सक्छौँ यो प्रतिशोध हो भनेर, नत्र भने आवाज उठाउनु स्वाभाविक हो।
नागरिकले पनि आवाज उठाउन स्वाभाविक हुन्छ होइन।
तर अहिले नै चाहिँ यो समय उचित हो भन्ने मलाई लाग्दैन है।
अब हर्क साम्पाङज्यूले अर्को पनि भनिराख्नु भएको छ, विभिन्न धारणा बनाउनुहुन्छ उहाँले होइन, भिआइपी नेताहरूलाई A grade B grade C ग्रेडको जेलमा होइन, अब श्रम कैद गराउनु पर्छ, श्रमले मुलुक बनाउनु पर्छ, अब ती भ्रष्टाचारीहरूलाई श्रम कैद गराउनुपर्छ, कहाँ त्यसरी जेलमा ए ग्रेड बी ग्रेडको जेलमा राख्ने हो त, लगेर बानी खुवाउनु पर्छ, जोताउनु पर्छ भनेर भनिरहेका छन् होइन।
हजुर,
यो प्रति तपाईँको धारणा के हुनसक्छ?
अब म चाहिँ विशेष गरी अब जनतालाई जे बुझ्छ म त त्यो नै लाग्छ, म आफू जनता भएर बोल्ने हो। मलाई चाहिँ के लाग्छ भने अब छानबिनको प्रक्रियामा छ, अब श्रम गराउने त्यो खालको चाहिँ अब हाम्रो कानुन छैन होला जस्तो लाग्छ, अहिलेसम्म देखिएको पनि छैन। पहिला
होइन, कानुन बनाउनु पर्यो भन्ने उहाँको धारणा छ क्या।
जनयुद्धकालमा चाहिँ अब माओवादीहरूले कारवाही गर्दाखेरि चाहिँ अब चाहिँ श्रम कारवाही गर्थ्यो होइन, मलाई पनि थाहा छ त्यो चाहिँ। अब अहिले चाहिँ हाम्रो त्यो प्रक्रिया सुरु पनि भएको छैन, संविधान संशोधन गरेर कानुन बनाएर त्यो गर्यो भने त एकदम त्यो त बेस्ट छ नि, किनभने खाना खाएर बन्दीलाई राख्नुभन्दा त श्रममा लाउने हो नि त, त्यसले गर्दाखेरि राज्यलाई फाइदा पनि हुन्छ, यो त ठिक छ त्यो कुरा त
त्यो कानुन बनाउने कुरामा तपाईँको स्वागत छ होइन, तर अहिले जे कानुन हो
एकदम एकदम welcome यो चाहिँ। किनभने अहिलेको बन्दीहरू जति पनि छ नि यिनीहरू श्रममा लगाइयो भने त कति देश विकास हुन्छ होइन, उनीहरूले पनि देशको लागि योगदान गर्छ नि त। तर अहिले त चाहिँ राम्रै तरिकाले खानपान गरेर जेलभित्रै कैदीहरू राखिरहेछ, उनीहरूले पनि देशको लागि सेवा गरेको पनि देखिन्छ, कारवाही पनि गरेर देशलाई फाइदा हुने काम, यो त एकदम स्वागतयोग्य हो, एकदम यो त मास्टर माइन्ड लाग्यो मलाई चाहिँ। कारवाही परेकोलाई चाहिँ राज्यको पक्षमा काम गर्न लाउने एकदम welcome, एकदम जनपक्षीय काम हो यो लाग्छ है, यो जनपक्षीय कुरा पनि हो हर्क साम्पाङज्यूको।
ठिक छ होइन, यो खालको कानुन बन्दाखेरि स्वागत योग्य कानुन भन्छ होइन। जस्तो अब पछिल्लो समय फेरि प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री कार्यालयमा सांसदहरूलाई बोलाउनु भएको थियो, खास गरी कोशी प्रदेशको सांसदहरूलाई बोलाउनु भएको थियो। सो बैठकमा श्रम संस्कृति पार्टीका चाहिँ नि संसदीय दलका नेता पनि भनौँ होइन, हर्क साम्पाङज्यू, उहाँले बहिष्कार गर्नुभयो, प्रधानमन्त्रीज्यूको बैठकलाई निम्तालाई बहिष्कार गर्नुभयो।
हजुर,
यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
मलाई हर्क साम्पाङज्यूले बैठक बहिष्कार गर्नुभयो भन्ने यो चाहिँ मलाई एउटा जनप्रतिनिधि भएर जिम्मेवार भूमिका निभाउनु भएको जस्तो लाग्दैन। यो चाहिँ एउटा जसरी तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूलाई अहङ्कारीको एउटा ट्याग लगाइएको छ, जनताले अहङ्कारी भनेको छ, अब यो बहिष्कार गर्नु चाहिँ उचित होला जस्तो लाग्दैन मलाई चाहिँ, किनभने उहाँ जनप्रतिनिधि हो, समग्र होइन अब प्रतिनिधि सभाको सदस्य भएर गएर त जनताको आवाज उठाउने ठाउँमा जाने अनि बहिष्कार गरेर चाहिँ उहाँले निजी डिसिजन गर्दा त हामी जनताको सही आवाज उठाउने खालको यो निर्णय होला जस्तो लाग्दैन मलाई चाहिँ। हर्क साम्पाङज्यूको यो बहिष्कारको जुन निर्णय चाहिँ गलतै लाग्छ मलाई, किनभने बहिष्कार गर्नुभन्दा चाहिँ जनताको आवाज लिएर त्यो ठाउँमा जाने हो नि त।
यो अलिकति गलत भयो भन्ने लाग्यो होइन, जनप्रतिनिधि भइसकेपछि उहाँ जानु पर्थ्यो,
जनप्रतिनिधि भइसकेपछि बहिष्कार गर्ने भन्ने त यहाँ त दुई तिहाई नजिककोले त गान्दैन नि त, मतलब पनि गर्दैन नि त। उहाँले बहिष्कार गरेर बसिराख्दाखेरि त छोडिराख्छ नि त नि, बहिष्कार गरेर उहाँको के असर देखिन्छ र?
जे पनि गर्छ होइन।
अहिलेको हाम्रो होइन अहिलेको संसदहरू चाहिँ यति शक्तिशाली भएर गइराखेको अवस्था, राज्यसभाको अवस्था छ। राज्यसभा सरकारले बोलाएको बैठकमा सरकारमा बोलाउँदाखेरि बहिष्कार गर्नुको त्यस्तो औचित्य छ जस्तो लाग्दैन मलाई चाहिँ, कुनै प्रभाव पार्दैन त्यो।
सरकार, अहिलेको सरकार उहाँ जानु पर्थ्यो, उहाँ जानु पर्थ्यो भन्ने तपाईँको
जानु पर्थ्यो, हजुर जानु पर्थ्यो।
छ होइन। अब यिनै क्रियाकलापहरू जस्तो चाहिँ नि उहाँले ओली र लेखक गिरफ्तार पछिको धारणा बनाउनु भयो होइन, अनि त्यस पछाडि उहाँले प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा नगइसकेपछि सामाजिक सञ्जालमा धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न माध्यमबाट गाली गरे होइन, कमेन्ट सेक्सनमा होस् या चाहिँ आफ्नो अभिव्यक्ति दिएर होस् गाली गर्ने क्रममा हर्क साम्पाङज्यूलाई ज्यान मार्ने धम्की र घर आगजनी गरिदिने भन्ने सम्मका धम्कीहरू पनि आए।
हजुर हजुर
सो धम्कीलाई लिएर उहाँले साइबर ब्युरो जानुभएको छ होइन। पछिल्लो पनि उहाँमाथि फेरि त्यस्तै खालको आएर अर्कोलाई पनि साइबर ब्युरोमा सायद उहाँले उजुरी गर्नुभयो होला।
हजुर।
अब यसरी जनस्तरबाट रासोपा कार्यकर्ता समर्थकबाट यसरी एउटा संसदीय दलका नेता, एउटा माननीय, एउटा जनप्रतिनिधिमाथि होइन लगातार सोसियल मिडियामा आक्रमण गरिनु, विभिन्न खालका धारणाहरू बनाइनु होइन, उहाँमाथि त्यस्ता खालका गतिविधिहरू गरिनु, यस्ता घटनाहरू दोहोरिरहँदाखेरि तपाईँको धारणा के हो?
यो विषयमा?
अब यो सामाजिक सञ्जालमा प्रतिक्रिया जति अभिव्यक्तिहरू आउँछ तिनीहरूलाई नै पछ्याउनु हुन्छ जस्तो लाग्दैन है अहिलेको अवस्थामा चाहिँ मलाई चाहिँ त्यो लाग्छ। किनभने एउटा जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्य भएर गइसकेपछि उहाँ एउटा पब्लिकको प्रतिनिधि हो, त्यसले गर्दाखेरि एउटा जनताको प्रतिनिधि हो। आफ्नो धारणा सामाजिक सञ्जालमा व्यक्त गर्दैमा तिनीहरू सबैलाई खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ जतिको एउटा होइन चाहिँ जनप्रतिनिधि भएर गइसकेको मान्छेले चाहिँ, किनभने आफ्नो धारणा राख्दै जान्छ नि त जनताले त, अब स्वतन्त्र राख्न पाउनुपर्छ मलाई लाग्छ।
होइन, जुन व्यक्तिहरूले
अब त्यसले गर्दाखेरि उहाँलाई अब असुरक्षित हुने नै अवस्था भयो भने त अब एक खालको होला। तर मलाई जहाँसम्म लाग्छ त्यो मैले त्यो भिडियो पनि हेरेँ होइन, त्यस्तो त्यो अभिव्यक्ति दिँदैमा उहाँ असुरक्षित हुन्छ र उहाँलाई अब गाली गलौज गर्दैमा चाहिँ त्यत्रो क्षति हुन्छ जस्तो लाग्दैन। किनभने उहाँ ऐना जस्तो हुनुहुन्छ, ऐना जस्तो चाहिँ जनताको पब्लिकको माझमा हुनुहुन्छ।
हो
अभिव्यक्ति दिँदैमा सबैलाई खोज्यो भने त साध्य हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसको उदाहरण म के दिन्छु भने यहाँ त विश्वको शक्तिशाली देशको जुन नेतृत्व लिएको नेताहरू हुनुहुन्छ उहाँहरूको त गाली गलौज पनि गरिराखेको हुन्छ, अनि उनीहरूको फोटोमा चाहिँ होइन जनावरको चाहिँ होइन रूप लाएर पनि जोडिराखेको हुन्छ। तिनीहरू चाहिँ शक्तिशाली हुँ भनेर मलाई चाहिँ अनैतिक कुराहरू गाली गलौज गरियो भनेर उनीहरूले खोजेर साध्य हुन्छ त, खोजेको पनि पाइँदैन, खोज्दैन पनि। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो होला जस्तो लाग्दैन, खोज्दा त्यो प्रभावकारी होला जस्तो लाग्दैन होइन। कारवाही त होला होइन, तर अब त्यस्तो पब्लिकको अभिव्यक्तिहरू, स्वतन्त्र अभिव्यक्तिहरू खोजिरहनु पर्दैन त्यत्रो एउटा जनताको प्रतिनिधित्व गरेर गइसकेको मान्छेले मलाई चाहिँ भन्ने लाग्छ। असुरक्षित भएको अवस्थामा उहाँलाई चाहिँ प्रमाणसहित त्यो अवस्थामा पुगेको अवस्थामा त उहाँ आफ्नो हिसाबमा लड्नुपर्छ, नत्र भने सामान्यतया जनताको अभिव्यक्ति सबै खोज्दै हिँड्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यो स्तरबाट उहाँले जनताहरूलाई एक्सन लिनु गलत हो।
हो, गलतै हो मलाई लाग्छ। किनभने एउटा स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ, अब त्यसमा गलत शब्दहरू प्रयोग गरिएको छ भने त्यसरी नगरियोस् भनेर व्यक्तिगत हिसाबले पनि मान्छेलाई सम्झाउन सकिन्छ।
तपाईँको लेभलबाट यो खालको
सबै खोजेर म प्रश्न गर्छु होइन, सबै खोजेर साध्य हुन्छ? हुँदैन क्या। यहाँ चाहिँ अब शक्तिशाली देशको नेताहरूको चाहिँ बेइज्जत गरेर यहाँ सामाजिक सञ्जालमा भाइरल भइराखेको पनि छ त, उहाँहरूले खोज्नु भएको छ, खोजेर साध्य छैन कि, उनीहरूलाई चाहिँ त्यो लागिराखेको हुन्छ, चाहिँ पब्लिकले त्यो तरिकाले चाहिँ अभिव्यक्ति गरिराखेको हुन्छ, त्यसले सामान्य रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ अहिलेको यो युगमा चाहिँ।
तपाईँको धारणा अनुसार सामाजिक सञ्जालमा शीर्षस्थ नेताहरूलाई होइन, पब्लिक फिगरहरूलाई गाली गरेर मजाले आफू भाइरल हुनु पाउनुपर्छ भन्ने हो?
यो त्यो चाहिँ त्यो पनि निजी विचार हो। जस्तै अब मलाई त त्यो त्यस्तो लाग्दैन, तर अहिले त पब्लिक फिगरमा त्यो पनि देखिन्छ होइन।
होइन, तपाईँको अभिव्यक्तिले त्यो जनायो कि
जस्तै अब त मेरो अभिव्यक्तिले चाहिँ अब त्यो एउटा सामान्य जनता त्यो एकजनाले चाहिँ त्यो मान्छेले यो सर्वे ब्युरोमा कारवाही गरियो, मेरो त्यो होइन, त्यसो भाइरल हुनुपर्छ भन्ने पनि होइन मलाई। अब त्यो मान्छेलाई चाहिँ भाइरल गर्ने मान्छे भाइरल हुन्छ भन्ने आफ्नो धारणा हो, मेरो हिसाबमा भाइरल हुनुपर्छ भन्ने मलाई लाग्दैन पनि। तर एउटै मात्रै पब्लिकले आफूले मनमा लागेको कुरा भन्दाखेरि सबै खोजेर साध्य हुँदैन भन्ने मात्रै हो मेरो, पाउनुपर्छ भन्ने पनि होइन। त्यसरी अब चाहिँ अभिव्यक्ति दिँदै भाइरल हुनु पाइन्छ भन्ने चाहिँ पनि होइन मेरो, फेरि मेरो त्यो चाहिँ होइन, फेरि पटक्कै होइन। त्यो
लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर सही तरिकाले।
विरोध गर्न पाइन्छ सही तरिकाले, र अब गलत गर्यो भनेर कारवाही गरेर चाहिँ अघि बढेर सबैले सकिन्छ सकिँदैन भन्ने कुरो पनि हो क्या अहिलेको अवस्थामा। अब सकिँदैन भन्ने लाग्छ कि धारणा।
सबैले त्यही खालको धारणा बनाउँदै गयो भने भोलि के हुने हो भन्ने प्रश्न उठ्ला होइन, त्यो ढङ्गबाट।
अब त्यो अब तपाईँको अब यसको उदाहरण के भने मान्छेले बुझ्नुपर्छ मलाई चाहिँ किन लाग्छ भने, अब जस्तै अघिल्लो चुनावको अभियन्ताका यो रामकुमारी झाँक्री नेत्री हुनुहुन्छ एमालेको होइन, उहाँले महावीर पुनप्रति अभिव्यक्ति दिएको जुन निज खालको शब्द थियो नि त, महावीर पुनले खोजिराख्नु भएको भने त्यो कहाँसम्म कहाँ पुग्थ्यो होला नि त होइन।
हो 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 हो।
तर त्यो खोजिराख्नै परेन नि त, मान्छेले त्यस्तो मान्छेलाई चाहिँ ठाउँको ठाउँ चाहिँ ब्लक गर्नु पनि सकिँदो रहेछ नि त।
त्यसले गर्दाखेरि एक्सन लिएर मात्रै सम्भव हुन्छ भन्ने लाग्दैन, भावनात्मक हिसाबमा पनि धेरै कुराहरू समाधान हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एक्सनै लिएर जाने भने त अब त्यो बहिनी भाइरल भयो होइन, अहिले जो हर्क साम्पाङज्यूलाई चाहिँ धम्की दिने, गाली गर्ने होइन, भाइरल भयो।
गाली गर्ने। हो।
अब फेरि अर्कोले पनि फेरि धम्की दिएर भाइरल होला, फेरि त्यो पनि खोज्दै खोज्दै जाने हर्क साम्पाङले। मेरो यही मात्रै भने क्या, खोजेर साध्य हुँदैन क्या। यसलाई भनेको मैले किन त्यो तरिकाले राखियोसम्म चाहिँ हामीले सामाजिक सञ्जालमै उहाँले प्रत्युत्तर दिनु सक्नुहुन्छ। तर यसै अदालत प्रक्रिया कारवाहीको हिसाबमा जाने भने साँच्चै भने तपाईँले भने जस्तो यहाँ त भाइरल हुन चाहने मात्रै छ नि त, भाइरल हुन चाहने पब्लिकहरू बढी होला नि त, उनीहरूले त दिँदै जाला।
हो।
तपाईँले भन्नु मलाई सोधिहाल्नु भयो दिँदै जानु पाउने हो त भनेर, अब दिँदै गयो भने खोज्दै जाने हो त, त्यसको जवाब क्या। मलाई चाहिँ कसैले गाली गलौज गर्यो भने सबैले एकजना भाइरल मैले बनाउँछु, उसलाई मुद्दा हाल्छु, कारवाही गर्छु, फेरि अर्कोले फेरि दिएला, अनि म त्यो मुद्दा मात्रै खोज्दै मेरो त जिन्दगी जाने हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ खोजिराख्नुपर्छ र यसलाई चाहिँ क्लियर निमाटन पार्न सकिन्छ भन्ने पनि लाग्दैन, नियन्त्रण गर्न सकिँदैन। यो चाहिँ अब त्यो जोलाई लान्छना लागेको छ उसले नै चाहिँ दिमागी हिसाबमै काम गरेर चाहिँ त्यसले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ है। मेरो धारणा चाहिँ त्यो हो यस सम्बन्धमा चाहिँ।
अब अन्तमा तपाईँको विचारमा, तपाईँको दृष्टिकोणमा हर्क साम्पाङ होइन, श्रम संस्कृति पार्टीको अध्यक्ष अहिले माननीय हर्क साम्पाङज्यू कस्तो नेता हो, छोटोमा व्याख्या गर्नु।
अहिले नेपाली जनताले चाहेको जस्तो खुला बोल्ने नेता मैले बुझेको चाहिँ उहाँ होइन, किनभने अरू जस्तो होइन धेरै उहाँको अभिव्यक्तिहरू लुकाएर नराख्ने, भविष्यमा के गर्ला कि भन्ने पनि के गर्छ कि भन्ने उत्सुकता नभएको, उहाँले चाहिँ मैले यो गर्छु भनेर आइन जस्तो भएर आउनुभएको नेता हो। एकदम खुला, अहिलेको जनताले चाहेको खुला नेता, खुला पुस्तक जस्तो जो कोहीले बुझ्न सकिने खालको नेता मैले सिधा बुझेको चाहिँ
यति हो उहाँको व्याख्या।
यति हो उहाँको व्याख्या चाहिँ। उहाँ चाहिँ एउटा खुला नेता, अरू जस्तो चाहिँ भविष्यमा गएर चाहिँ अब केही गरिहाल्छ कि अरू नयाँ चाहिँ अब जस्तो अरू गतिविधिमा जान्छ कि भन्ने होइन कि उहाँले अहिले नै भनिराख्नुपर्छ, श्रम गर्नुपर्छ, हरेक कुरा उहाँ एकदम खुला रूपमा हुनुहुन्छ। अब एउटा मात्रै अर्को कुरा मलाई अब त्यसमा थप्न मन के लागिरहेछ भने त्यस्तो नेता भएर पनि अब मासको जनताको टोटल भावना बुझ्नु सक्नुभएको छैन भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबमा लाग्छ।
उहाँको केही कमी कमजोरीहरू छ,
केही कमी कमजोरीहरू चाहिँ छ। खुला हुनुपर्छ जनताले मन परायो, तर कतिसम्म खुल्ला हुनुपर्छ भन्ने पनि जनताले हेक्का राखिराखेको हुन्छ। त्यसमा चाहिँ त्यो अलिकति ज्यादा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
सचेत हुनु पर्यो। अब उहाँले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टी र उहाँको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य चाहिँ अब समग्रमा पछिल्लो समयमा यदि रासपाले राष्ट्र र जनताको पक्षमा अहिलेको जस्तो नभएर निकट समयमा विगतको पार्टीहरूले जस्तो नै चाहिँ जनताहरूको, देश र जनताको पक्षमा सही काम गर्नु सकेन भने विकल्पको रूपमा चाहिँ श्रम संस्कृति पार्टी हो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि। Thank you so much.
धन्यवाद।